सरकारले युवाहरुलाई कृषि पेशामा आकर्षित गर्न भन्दै अनुदान रकम प्रति किसान 1 लाखबाट बढाएर 20 लाख रुपैयाँ पुर्‍याएको छ। व्यवसाय सञ्चालनको प्रस्ताव मागी 18 देखि 45 वर्ष उमेरका युवालाई अनुदान दिने गरी कृषि विकास मन्त्रालयले कार्यविधि संशोधन गरेको छ। तर संशोधित कार्यविधिले अनुदान दुरुपयोग नियन्त्रणको सुनिश्चितता भने गर्न सकेको छैन।
मन्त्रालयले यसअघि युवा लक्षित कार्यक्रमका नाममा युवालाई अनुदान बाँड्थ्यो। अनुदान रकम नेता र प्रशासकसँग पहुँच राख्नेले पाएको तर वास्तविक किसानले नपाएको भन्दै आलोचना भएपछि मन्त्रालयले अनुदान वितरणको कार्यविधि संशोधन गरेको छ। संशोधित कार्यविधि अनुसार सरकारका कुनै पनि निकायबाट कृषिसँग सम्बन्धित उद्यमका लागि 3 वर्ष यता अनुदान पाएकाहरूले थप अनुदान पाउने छैनन्। व्यवसाय सञ्चालनका लागि सम्बन्धित स्थानीय तहको सिफारिस पनि अनिवार्य पेश गर्नुपर्नेछ। लागतको 50% बेहोर्ने पुष्टि हुने कागजात पेश गर्नेलाई कृषिमा युवा कार्यक्रम अन्तर्गत मन्त्रालयले 20 लाख रुपियाँसम्म अनुदान दिनेछ।
अलि सानो पैमानामा काम गरेका 10 देखि 15 लाख 20 लाखको बिचमा लगानी गरेका र कमसेकम त्यसलाई 10-15 लाख सरकारले सहयोग गरिदियो भने 50% अनुदान दिएर अगाडि बढाइदियो भने तिनीहरू भोलि चाहिँ हजारौँ युवाहरू चाहिँ व्यावसायिक बनाउने ढङ्गले अगाडि बढाउने तिनलाई लक्षित गरेर गरिरहेको छ।
प्रस्ताव मागेर यो आर्थिक वर्ष 50 करोड रुपियाँ अनुदान वितरण गर्ने मन्त्रालयको योजना छ। प्रस्ताव छनौट मन्त्रालय मातहतका फार्म केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका जिल्ला इकाइले गर्नेछन्। कार्यविधि संशोधन गरिए पनि अनुदान दुरुपयोग गर्ने क्रम रोकिन्छ भन्ने ढुक्क हुने अवस्था छैन। किनभने एक त अनुदान धेरै हत्याउन आफ्नो लगानी धेरै रहेको कागजात बनाउने होडबाजी हुने देखिन्छ भने अर्को अनुदान लिनका लागि उत्पादनको परिमाण खुलाउने र जाँच गर्ने व्यवस्था नै छैन। युवालाई आकर्षित गरी कृषिजन्य वस्तुको उत्पादन बढाउने लक्ष्य भए पनि मन्त्रालयले यसअघि जस्तै हचुवाका आधारमा अनुदान बाँड्ने व्यवस्थालाई निरन्तरता दिएको छ।
व्यक्ति विशेषलाई अनुदान नदिइकन सामूहिक काममा अनुदान दिनुपर्छ। अब जस्तो सामूहिक काममा अनुदान दियो भने के हुन्छन् भने नि बढीभन्दा बढी मान्छेलाई फाइदा हुन्छ र त्यो पारदर्शित हुन्छ।
यसअघि यही कार्यक्रम अन्तर्गत वितरित अनुदान रकम हिनामिना भएको मन्त्रालयकै अध्ययनबाट देखिए पनि वास्तविक उद्यमीले मात्र अनुदान पाउने र अनुदान पाउनका लागि उत्पादन बढाउन प्रतिस्पर्धा गराउने सुनिश्चितता कार्यविधिमा नगरिनुले मन्त्रालयले नै बेथिति अन्त्य गर्न नचाहेको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ सुमन पन्त, काठमाडौँ।